पोखरा भन्ने बित्तिकै के को याद आउँछ? नेपालको सबैभन्दा सुन्दर ठाउँको आउँछ होला हैन? मलाई त यो बाटोको याद आउँछ। हो, यही बाटोको यात्रा गर्दै पोखरासम्म पुग्नेछौँ आज हामी। आउनुहोस्, आज पृथ्वी राजमार्ग हुँदै पोखरासम्मको यात्रा गरौँ।
हामी यतिखेर मुगलिनमा छौँ। काठमाडौँबाट 110 किलोमिटर दूरी पार गरेर मुगलिनमा आइयो। यहाँबाट मुगलिन पारी तरेर गण्डकीतर्फ लाग्दैछौँ। गण्डकीको मुटु पोखराको यात्रा सुरु हुँदैछ। पृथ्वी हाइवे एकदमै राम्रो बन्दैछ अरे, हेर्दै हेर्दै अब यहाँबाट गण्डकीतर्फ लाग्दैछौँ। हेरौँ अब अगाडि के कस्तो हुन्छ।
हामी यो आबु खैरेनीमा आइपुग्यो। आबु खैरेनीबाट पनि अगाडि बढ्दैछौँ। आबु खैरेनी निकै ठुलो बजार रहेको छ, तनहुँको फैलिएको बजार। अहो, यहाँबाट गोर्खा जाने बाटो पनि रहेको छ। हामी भने चाहिँ पोखरातिर लाग्दैछौँ। एकदमै राम्रो बाटो बन्दैछ भन्ने बुझिएको छ। बाटोको जानकारी लिन दिन हेर्न अगाडि जाँदैछौँ। हेरौँ अब के कस्तो हुन्छ। आबु खैरेनीबाट अगाडि लागेपछि यस्तो छ है बाटो, यो पोखरा जाने बाटो यो नेपालकै हो त भन्ने खालको छ। यसो हेर्दा पनि छक्कै पर्ने खालको भइसकेको छ। पहिला हिलाम्मे धुलाम्मे थियो बाटोको यात्रा गर्दा, मुस्ताङको यात्रा गर्दा। अहिले भने बाटो एकदमै दामी भएको छ। अब यस्तो बाटो कहाँसम्म छ हेर्दै हेर्दै तपाईँहरूलाई देखाउँदै अगाडि बढ्दैछौँ हामी। सर्लक्क परेको बाटो छ, एकदमै रमाइलो, खिचिरहँ जस्तो, हिँडिरहँ जस्तो, हेरिरहँ जस्तो। यी माथि माथि बादल बसेको छ पहाडमा, एकदमै राम्रो मौसम भइदिएको छ। आकाश चाहिँ देखिँदैन, शीतल छ। यस्तो छ है बाटो सररररररर, तर खाली खाली हुँदा चाहिँ अलिक नरमाइलो लाग्दो रहेछ। सरर पातला पातला गाडी कुद्दैछन्। ओहो, खाली खाली बाटोमा हामी अगाडि बढ्दैछौँ है गुटुङटुङ लाएर। अब यहाँ अनि यस्तो राम्रो बाटोमा पनि यो रोलर कुदिरहेछ त गुटुङटुङ लाएर। उकालो बाटो छ है, तर थाहा नै पाइँदैन उकालो हो कि तेर्सो। कुकुरले बाटो काट्दैछ, अलिक ख्याल गर्नुपर्छ सवारी साधन चलाउँदा। आखै दाजुले खुट्टो झारेको झारै मुगलिन पुग्नु हुने भयो। अब यतिको हिलो बाटोमा झार्नु पनि पर्यो नि एउटा त। आहा, यस्तो छ है। अगाडि टडकले त अनि पुरै बादलै निकालिदियो त नि। आहै, लु है लु, यतापट्टिको बाटो त हामी हेरेको हेरै भइयो। सर र उहाँ के भएछ क्या बसलाई? अहो, पर बस अड्केछ, बाटो बन्द छ कि क्या हो? यतापट्टि धमाधम काम भइरहेछ, माटो झर्या रहेछ क्या हो? टडकहरू सडकभरि छन् भन्नु रे क्या। त्यो बस माथिल्लो बाटोबाट आएछ हो, अनि रोकिएछ। अब यसको उपाय के हुन्छ त? घुम्दैन त यहाँबाट त। अब ब्यागको ब्याग जानुपर्ने भयो। बिग्रेको पनि हो क्या हो? मामाहरू पनि हुनुहुन्छ। लु जाउँ ला हो। बस ठोकिएर अलिकति उ भएछ भनौँ न, घाटा भएछ। सर्प बटारी जस्तो बटारिएको छ है बाटो, फराक भए पनि सरर अलि ध्यान पुर्याएर हिँड्नुपर्छ। गाडीहरू एकदम स्पिडमा आउँछन्, पेल्ने गरी आउँछन् गाडीहरू, अलिक जोगिनुपर्छ। बाइकमा हिँड्ने मान्छेलाई अलिक गाह्रै छ। गुटुङटुङ लाएर बाटो चाहिँ एकदमै खतरा बनेछ है यतापट्टिको। ऊ आयो है बस, गुटुङटुङ लाएर कहाँबाट आयो त यो? बिन्दबासिनी आएछ गुटुङटुङ लाएरै।
ओहो, बाटो चाहिँ हो है, यो चाहिँ साँच्चैको बाटो हो यो। पछाडि के बज्दैछ? आयो आयो, बसहरूले यसरी जितेर जान्छन् नि। पिलित पिलित काँकरभित्रबाट पोखरा हिँडेको रहेछ, हामीले त एक सर्टमा जितिदियो। के राम्रो कुदाउँछन् हौ बसहरू त, हामी त डरायौँ त्यत्तिकै जिन्दगीमा। ओहो, यसरी गाडीहरूले हामीलाई छोडेर अघि अघि जाँदैछन्, हामी पछि पछि जाँदैछौँ। यता के भइरहेछ, काम भइरहेछ क्या हो यतातिरै? ओहो, यस्तो ठुलो चट्टान काटेर बाटो बन्दै थियो यहाँ। पहिला साँघुरो बाटो थियो, एकदम जाम हुन्थ्यो यहाँ। अहिले बाटो चाहिँ लगभग बन्ने काममै छ, ठुलो बनाइसकिएको रहेछ, बनाउनु चाहिँ तलबाट उकासिएको रहेछ। यस्तो डेन्जर चट्टान छ नि माथिल्लोपट्टि। ओहो, यस्तो छ है, फारु फारु यहाँ माथि यस्तो रहेछ है। बाटो चाहिँ होस् राम्रो भएको छ अहिले। माथि त माथिल्लो बाटो त नदेखिनै पर्छ, अग्लो बनाइएको छ। तल्लो बाटो तलबाट उकासिएको, पछि उकासिएको बाटो। पहिला यो माथि जति मात्रै थियो। अब दाजुहरू त प्लास्टिक ओढेर अनि हिँड्नु भयो त जिन्दगीमा पानी नै परेको छैन त नि हाम्रो ठाउँमा। यस्तो छ है, ठुलो भिर काटेर बाटो बनाइएको छ, चट्टान काटेर। आहा, अब फेरि यहाँ बजार आयो, सानो बजार। के बजार भन्दाखेरि भर्खर कालो पत्रे बिस्याइएको रहेछ माथिल्लोपट्टि। आहा, धुलो उड्यो जिन्दगीमा। यतातिर चाहिँ 40को स्पिड दिएर रहेछ, पर खाली खालीमा चाहिँ 30 दिएको थियो, यहाँ 40 रहेछ बजारमा चाहिँ। गाडीहरू टाढा टाढा जाने तयार हुँदैछन्, बिसाउँदैछन्, खाजा खाँदैछन्। ओहो, यस्तो छ है हजुर। यो डुम्रे बजारमा आइसकिएछ हामी। ओहो, जिन्दगीमा डुम्रे बजार तनहुबाट पनि अब हामी अगाडि बढ्ने कोसिसमा छौँ। आहा, बाटो त सललल छ है, बाटो चाहिँ एकदम, बाटोलाई भन्ने हामीले केही छैन। तर यो ठुलो बाटो चाहिँ गाडी कुदाउनै बनाएको हो, बिस्तारै हिँडाउन त होइन। त्यही पनि सानो गाडीलाई चाहिँ हावाले उडाउला जस्तो हुँदो रहेछ क्या ठुलो गाडी कुदाउँदा। अब साथी फारु फारु जानुपर्छ है, हामी माथि जाने होइन है, पोखरा जाने हो। ओहो, यहाँनिर के छ, माथि बन्दीपुर जाने गेट छ क्या हो यहाँनिर, बिस्तारो है। यहाँनिर पहाडकी रानी बन्दीपुरमा हार्दिक स्वागत छ भनेको गेट हुनुपर्छ पक्कै पनि। म हेर्छु ल यहाँ कत्रो गाडी आयो परबाटै। यस्तो छ यहाँनिरबाट माथि बन्दीपुरको बन्दीपुर, अरे तनहुको बन्दीपुर जाने यी पहाडकी रानी बन्दीपुर प्रवेशद्वार रहेको छ। हामी चाहिँ सिधै अगाडि जाँदैछौँ। ऊ पर पर राम्रो बाटो देखिरहेछ एकदमै। यो बाहिर अरू कुनै ठाउँमा आइयो कि जस्तो पो लागिरहेछ त। धेरै समय भएछ पोखरा नआएको। ओहो, पहिला त साँगुरो बाटो थियो, गाडी भिडभाड, धुलो हिलो गाडाङगुडुङ धेरै थियो। अहिले त ओहो भइगएछ नि बाटो त। आहा, सर र र र र र र। ओहो, बाइकहरू कुद्दैछन् है अहिले चाहिँ गटङटङ लाएर। यस्तो छ अहिलेको मौसम, पानी परिदियो अलिअलि अनि राम्रो देखिया छ बाटोमा चाहिँ। माथि माथि चाहिँ आकाश चाहिँ खुल्या छैन, घाम लागेको छैन। ओहो, सर। बर्खाको समय, मौसम बिग्रियो, हुस्सु लाग्यो, पानी पर्दैछ, काहीँ खुलेको छ काहीँ धुम्मिएको छ। यो बाटो हेरेर अन्त कतै नहेर्नु जस्तो लाग्छ। हामी अगाडि बढ्दैछौँ। अब गाडीले पानी उछिटाउन थाल्यो। ओहो, बिसाउनु पर्छ होला हौ जिन्दगीमा कतै अगाडि। बस पनि आयो है।
हामी यो दमौलीमा आइपुग्यो कि पानी चाहिँ एकदमै धेरै परिरहेछ, धेरै बेर भिज्यो, भिडियो खिच्नु पनि पाइएन। अनि दमौलीमै बिसाइरहेको छौँ। अब पानी रह्यो भने
हिँड्दै जाने भन्ने कुरा हो, अब गएर मात्र भएन, बाटो देखाउँछ। गाडीहरू चलिरहन्, हामी चाहिँ बस्यो पानी पर्छ, अब कतिखेर पानी रहन्छ त्यस पछाडि हिँड्छौँ होला। पानी पऱ्यो लाएर धेरै बेर रोक्यौँ, पानी अलि सानो चाहिँ भएको छ। यही बेला चाहिँ हामी अब अगाडि बढ्दैछौँ। अब हेरौँ के कस्तो हुन्छ अगाडि। अह, गाडी फेरि बढी छन् है यति बेला। पानी पर्दैछ है, गुटुङ टुङ लाएर हामी हिँड्दैछौँ बिस्तार बिस्तार। यो बर्खाको पानी जति पर्खे पनि रहनेवाला छैन। सरर अगाडि बढ्दैछौँ हामी, पानी पनि सरर पर्दैछ अलिअलि। यस्तै छ यात्रा। ल है ल है ल है, पोखरा पुग्न गाह्रो भयो है जिन्दगीमा। यतापट्टिको साइडमा चाहिँ बाटो बन्न बाँकी नै रहेछ। ठुलो पहाड काटेर तयार पारिएको छ, तर पिच हुनै बाँकी रहेछ। खाल्डा खुल्डी, पानी, हिलो चिप्लो सबै थोक यहीँ छ भए जति। यस्तो छ यता बाँकी देखियो है। अहिलेसम्म धेरै बेर यात्रा गरेर अहिले भेटियो अफरोड बाटो। फेरि यता खतरा गाडी आउँदै रहेछ, रुद्राक्ष। आहै लु बत्ती बाल्दै बाल्दै जाउँ त साथीहरू। आहै आहै छैन रहेछ यसमा उतो बत्ती। आहा, ल पानी केही रह्यो, मौसम केही खुल्दैछ, मौसम राम्रै भइदिएको छ। अब चाहिँ यतिको यो खैरेनी टार भन्ने बजार रहेछ, निकै ठुलो बजार छ। यो बजार हुँदै अगाडि बढ्दैछौँ। अब पोखरा करिब 1 घन्टा लाग्छ होला। एकपल्ट हर्न बजाउनुपर्छ, उति बहिनीले बाटो छोडिदिनु जस्तो लागेन मलाई। अब यस्तै छ है हाम्रो यात्रा। यहाँनिर त सुक्खा छ त, उयो माथिल्लोपट्टिको साइडमा अलिकति देब्रेपट्टि दाहिनेपट्टि जाउँ त। ओहो पानी रहिसकेको हो यहाँ। आहा, यो नि त तरिका हो।
गगन गैँडा हुँदै अगाडि बढ्दैछौँ। अब तालचोक धेरै छ अझै पनि, निकै बेर लाग्छ माथि पुग्नलाई, पर पुग्नलाई। अब हेरौँ अझै। यतापट्टि एक लेन चाहिँ सञ्चालनमा आइसकेको रहेछ, एक लेन चाहिँ बन्दै गरेको अवस्थामा छ। अब यो तल्लोपट्टिको साइड पनि बाटो बनेपछि एकदम सहज हुन्छ। यतापट्टि अब यो पोखरा प्रवेश गरियो भन्दा पनि हुन्छ। हामी यो गगन गैँडाबाट अगाडि लाग्यो, अब तालचोक हुँदै जाने हो हामी। तालचोक आउन लाग्यो होला, अलिक पर कतै पर्छ। यतापट्टि पनि राम्रो सहर बसिसकेको अवस्था छ, बाटो पनि राम्रो बन्दैछ। यस्तै छ हाम्रो यात्रा। अब मौसम घामै चाहिँ लागेको छैन, यतिको राम्रै छ। यो विजयपुरबाट अगाडि लागेपछि त यहाँ पुल साँघुरो छ, गाडी जाम भएछ भने ए ऊ परैसम्म हिलो छ बाटै। त्यस्तो चिप्लो लडिहाल्ने चाहिँ होइन, तर हिलो लाग्ने छ, गाडाङ गुडुङ छ। यो सबै बन्द छ यतापट्टि। अहै मारेको रहेछ त। यो पुल साँघुरो भएकोले गर्दा यहाँ जाम हुन्छ प्रायः जसो सधैँ। धेरै गाडीको चहल पहल हुँदा अब यहाँ हामीलाई मार्ने भयो, अर्को बाटोबाट आइयो। ए ऊ पारीसम्म नै छ जाम, ऊ पारीसम्म नै रहेछ। आफै अब के हुन्छ त यहाँ, उहाँसम्म छ जाम। ग ग ग खुल्न त के खुल्थ्यो कि, तर ऊ आफै यस्तै हो। आफै आफै पारिपट्टि डोजर नि चलिरहेछ। आउँदा आज उता जान त चाहिँ काइदा हुन्थ्यो होला। आफै जाउँ जाउँ काका जाउँ। अब ख्याल ख्यालमै हामी पोखरा प्रवेश गरियो भन्दा हुन्छ है। अब चाहिँ पोखरा त अघिदेखि नै परेदेखि पोखरै हो, तर अब यो मुख्य सहरतिर चाहिँ अब अगाडि बढियो। यो अन्तर्राष्ट्रिय विमानस्थलबाट अगाडि लाग्यो।
अब हामी लेक साइड हुँदै केही अगाडिसम्म जान्छौँ। एकदमै राम्रै मौसम भइदिएको छ, तल तल माथि माथि त आकाश त देखिँदैन, यस्तै छ है। अगाडि भिडभाड छ, जाम होला जस्तो छ। यहाँ अगाडि पनि एउटा साँगुरो पुल थियो। अब यस्तै हो जिन्दगीमा है। आहै हाइ हाइ हाइ, कसो कसो हौ, जाउँ है जाउँ है जाउँ है जाउँ है।
हामी फेवातालको छेउमै आइपुग्यो, फेवातालको आँगनमै लै पर तालबराई मन्दिर देखिरहेको छ। अब पोखरा यस्तै हो ख्याल ख्यालमा। अब
हामी लेक साइडबाट करिब 2 मिनटमै ग्रिन पिस होमस्टेमा आइपुग्यो। यहाँबाट फेवातालको राम्रो दृश्य देखिन्छ अनि खाना बस्नको राम्रो व्यवस्था छ। आज हामी यतै बास बस्छौँ। तपाईँहरू पनि पोखरा घुम्न आउँदै हुनुहुन्छ भने खान बस्न राम्रो व्यवस्थाका लागि यो नम्बरमा कल गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।